कालेबुङ कृषक कल्याण सङ्गठनले दुईवटा पत्र विशेष गरेर श्रीमान राजनाथ सिंहज्यू जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकारका, उहाँलाई हामीले 30/5/2018 मा पठाएका छौँ। र सँगसँगै श्रद्धेय श्री नरेन्द्र मोदीज्यू जो भारतका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले 7/6/2018 मा पठाएका छौँ। र सँगसँगै त्यही चिठीकै कपीलाई हामीले नेपालीमा अनुवाद गरेका पनि छौँ। विशेष यो सम्पूर्ण कृषकहरूलाई पनि यो कपी उपलब्ध गराउनु साथसाथै उहाँहरूलाई पनि यो पत्र लेख्ने भएको छन्। मूल रूपले चाहिँ के छ भन्दाखेरि यो पत्रको आशय चाहिँ के छ भने पश्चिम बङ्गाल राज्यको दार्जिलिङ अनि कालिम्पोङ जिल्ला लगायत यसको संलग्न क्षेत्रमा मानिसहरूले धेरै लामोसम्म प्रजातान्त्रिक र संवैधानिक मूल्यको उपभोग गर्न नपाइरहेकोमा एउटा उजुरी पत्र पनि हो। किनभने संविधानमा दिएको जति पनि प्रावधानहरू छन् या त संविधानमा लेखिएको जति पनि कुराहरू छन् त्यसमा विशेष भारतका नागरिकले आफ्नो हक र अधिकारको लागि कुरा उठान गर्नु पाउँछ। तर अब यहाँ चाहिँ कस्तो स्थिति छ भन्दाखेरि क्षेत्रमा यहाँ त मुखै खोल्नु नपाउने त्यस्तो खालको स्थिति छ। अगर कसैले तपाईँको कुरा उठायो भने पनि तपाईँको ऊमाथि अब तपाईँको प्रशासनिक तपाईँको दबाव या त तपाईँको पुलिसको प्रार्थना त्यो सबै हामीले त्यसमा सिधैसँग सर्वविदितै छौँ। र मूल कुराले चाहिँ के छ भन्दाखेरि दुई एउटा आन्दोलन तपाईँको लगभग 4 दशकको उसमा लडियो है, र त्यसमा विशेष एउटा छुट्टै राज्य नै किन भन्दाखेरि गोर्खाहरूले र यो क्षेत्रको वासीहरूले विशेष एउटा छुट्टै राज्यमा सँगै उनीहरूले राष्ट्रिय मूलधारामा बग्नु चाहन्छन्। र त्यसको मूल यसको जुन चाहिँ अब पीडा भन्नु छ या मूल एउटा कारण चाहिँ के छ भने 1950 को जुन चाहिँ नेपाल भारतको सन्धिको जुन चाहिँ प्रभाव छ त्यसैले गर्दाखेरि पनि हो। किनभने त्यसको धारा 7 मा चाहिँ भारत सरकार र नेपाल एक देशको राष्ट्रको लागि पारम्परिक आधारमा भनौँ अनुदान लिन सहमत जनाउँछ, अन्य क्षेत्रमा पनि सम्पत्तिको स्वामित्व रहेको एकमात्र सुअवसर व्यापार अनि वाणिज्यमा सहभागी आन्दोलन र समान स्वभावको विशेषज्ञ प्रदान गर्छ। यो दुई देशमा भएको एउटा जुन चाहिँ ट्रिटी छ त्यसैको ले गर्दाखेरि भारतमै रहेका गोर्खाहरूको लागि तपाईँको जहिले पनि विच्छिन्नवादी, माओवादी होइन, तपाईँको बाहिरकाहरू, तपाईँको नेपालको नागरिकहरू, विदेशीहरूको लाञ्छनासँगै भारतमा बाँच्नुपर्ने आजको बाध्यता पनि रहेको छ। र जसले गर्दाखेरि विशेष भारतकै रहेको 1.5 करोड गोर्खाहरू जो जमिन र यो भूभागसँगै र विशेष भारत आजाद हुनु पहिल्यैदेखि नै स्वाधीनता सङ्ग्रामदेखि नै उनीहरूको जुन चाहिँ योगदान रहेको छ हामीलाई जहिले पनि त्यो नजरले हेर्ने गरिन्छ। र त्यसैलाई नै तपाईँको केन्द्रित गरेर पनि हामीले यो पत्रचार पनि गरेका छौँ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि भारत अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीकै के अरे नेतृत्वमा नै यो 1950 को सन्धिलाई लिएर अलरेडी नेपाल र भारत बिचमा बातचित चलिरहेको छ। एउटा प्रबुद्ध समाज निष्कर्षमा एउटा निस्किने जानकारीमा आएको छ। र त्यसैले गर्दाखेरि पनि हामी चाहन्छौँ जब यो दुई सन्धिको बिचमा कुनै पनि तपाईँको के अरे चुक्ति हुन्छ, फेरि त्यसमा कुनै अल्टरेसन एडिसन हुन्छ या त नयाँ कुरा केही थपिन्छ भने हामी चाहन्छौँ भारतका गोर्खाहरूलाई पनि यसमा हामीले हाम्रो मतलब जति जो समस्या छ त्यसमा पनि ध्यान केन्द्रित गर्नुको लागि पनि यो जुन चाहिँ धारा छ यसलाई हामीले उल्लेखित गर्छौँ, ताकि भोलिको दिनमा हामी विशेष गरी भारतीय गोर्खाहरूले भोग्दै गरेको जुन चाहिँ संवैधानिक अनि प्रजातान्त्रिक अधिकार छ त्यसको हामीले उपभोग गर्न पाऊँ र हाम्रो विशेष जुन चाहिँ राजनैतिक भविष्य छ र राजनैतिक सुरक्षा छ त्यसलाई पनि एउटा सम्बोधन गर्न सकोस् भनेर नै एउटा पत्र हामीले लेखेका छौँ। र दोस्रो कुरो चाहिँ के छ भने विशेष भारत सरकार समक्ष हाम्रो दुई तिनवटा कुराहरू दीर्घकालीनदेखि नै रहेको छ। एउटा त छुट्टै राज्यको छँदैछ, दोस्रो चाहिँ 11 जनजातिको रहेछ र अहिलेसम्म त्यसको कुनै छेनाफाना निस्केको छैन है। र तेस्रो चाहिँ विशेष अब कालिम्पोङ अनि दार्जिलिङ जिल्लाको त्रिस्तरीय पञ्चायत चुनाव, त्यसलाई पनि हामी उल्लेख गर्छौँ, किनभने दीर्घमियादी यी कुराहरू हुन् जसलाई सम्बोधन गर्न सके निश्चय नै यो क्षेत्रको मान्छेहरूले राष्ट्रिय मूलधारामा बग्न र स्वयं पाउनेछ। र जति पनि प्रशासनिक विशेष आन्दोलनकालमा भएका, चाहे त्यो 86 को होस् या 2007 को होस् या तपाईँको यो 2017 कै किन नहोस्, 104 दिनमा जुन प्रकारको पुलिस प्रार्थनाहरू भएको छ त्यसमा पनि एउटा दह्रो एउटा के अरे स्ट्याचुरी बडी बनाएर यसमा पनि सठिकसँगले यहाँका जति पनि पीडितहरू छ तिनीहरूलाई न्याय दिनुपर्छ भनेर चाहिँ हामीले यो उजुरी पत्रमा, ताकि एउटा देश ठुलो प्रजातन्त्र हो भारत, र त्यो प्रजातन्त्रमा हरेक वर्गको मान्छे चाहे त्यो अल्पसङ्ख्यकै किन नहोस् उसले आफ्नो प्रजातन्त्र र संवैधानिक मूल्यको उपभोग गर्नु पाउनुपर्नेछ। र त्यो संविधानले अलरेडी सुरक्षित गर्दैछ, तर त्यस्तो भएको छैन। र त्यसैले गर्दाखेरि नै हामीले विशेष गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई हाम्रो विशेष जति पनि गाईबानी छ सङ्गठनबाट हामीले पत्रचार गरेका छौँ र ताकि उहाँको ध्यान पनि आकर्षण गराउँछौँ। र आउने दिनमा हामीले विशेष कृषकहरूलाई नै यो नेपालीमा अनुवाद गरेका छौँ। नेपालीमा अनुवाद गरेर जति लगभग 10,000 कृषकहरूले चाहिँ विशेष प्रधानमन्त्री अनि गृहमन्त्रीलाई यो पत्रचार चाहिँ गर्नेछ, ताकि यो क्षेत्रको जुन चाहिँ समस्या छ, जुन चाहिँ दीर्घमियादी मतलब समस्याहरू छ, त्यसको एउटा सठिक समाधानको बाटो सँगसँगै यसको निकासको बाटो निस्कियोस् भनेर हामी चाहन्छौँ। किनभने यो जहिले पनि यस प्रकारको के अरे आन्दोलनले चाहिँ के छ भने घर जलाउने, भत्काउने, सरकारको सम्पत्ति नष्ट गर्ने होइन, पुलिस र प्रशासनसँग हाम्रो जहिले पनि तपाईँको एक त तिक्तता हाम्रो आउने है, जबकि एउटा राष्ट्रिय समस्या हो, राष्ट्रले नै सम्बोधन गर्नुपर्ने हो र स्पेसली संसदले नै सम्बोधन गर्नुपर्ने। र विशेष हामी चाहन्छौँ कि प्रधानमन्त्रीको नेतृत्वमा हाम्रो जो समस्याहरू छ त्यसको सठिक निराकरण र निकास चाहिँ निस्कियोस् भनेर चाहिँ सम्पूर्ण गाईपालक पक्षबाट कृषक कल्याण सङ्गठनले यो पत्रचार चाहिँ हामीले गरेका छौँ।